राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साहित्य। साहित्य विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य सिंह राशिमा, चन्द्रमा कुम्भ राशिमा रहनेछन्। त्यसैले दक्षिण बाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। आज आइतबार परेकाले पश्चिमतर्फको यात्रा गर्दै नगर्नुहोला। आज पूर्व, उत्तर र पश्चिमतर्फको यात्रा तपाईलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। धार्मिक उपायमा अमला, सखर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईलाई यात्रा दोष लाग्ने छैन। त्यसै गरी अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईलाई यात्रा दोष लाग्ने छैन। यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ-लाभ-अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:41 देखि 7:17 सम्म उद्योग बेला रहनेछ। बिहानमा 7:17 देखि 8:53 सम्म चर बेला रहनेछ। बिहानमा 8:53 देखि 10:28 सम्म लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। बिहानमा 10:28 देखि मध्याह्नमा 12:04 सम्म अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। मध्याह्नमा 12:04 देखि दिनमा 1:39 सम्म काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। दिनमा 1:39 देखि 3:15 सम्म शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्दा राम्रो हुनेछ। दिनमा 3:15 देखि 4:50 सम्म रोग बेला रहनेछ। दिनमा 4:50 देखि साँझमा 6:26 सम्मको समय उद्योग बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 6:26 देखि 7:50 सम्म चर बेला रहनेछ। साँझमा 7:50 देखि राति 9:15 सम्म लाभ बेला रहनेछ। राति 9:15 देखि 10:39 सम्म अमृत बेला रहनेछ। राति 10:39 देखि 12:04 सम्म काल बेला रहनेछ। राति 12:04 देखि 1:28 सम्म शुभ बेला रहनेछ। राति 1:28 देखि 2:53 सम्म रोग बेला रहनेछ। राति 2:53 देखि 4:17 सम्म उद्योग बेला रहनेछ भने राति 4:17 देखि भोलि बिहानमा 5:42 सम्मको समय फेरि चर बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय दिनमा 4:30 देखि साँझमा 6 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।